सहकारीले ठग्यो राजेन्द्रको 1.25 करोड, उपचार खर्च नहुँदा मृत्यु। दर्शक महानुभावहरू नमस्कार। सायद बचत भन्ने शब्द आफैमा पूर्ण छ, तर बचत गर्नको लागि भने निकै कठिनाई पनि छ। मानिसलाई जन्मदेखि मरणोपरान्तसम्म पैसाको खाँचो हुन्छ। त्यही पैसा कसैले आधा पेट खाएर त कसैले आफ्नो दैनिक खर्चलाई कम गराएर, कसैले आफ्नो भविष्यमा आइपर्ने समस्या समाधानका लागि बचत गर्ने गर्छन् त कसैले आफ्नो सपना साकार पार्नको लागि बचत गर्दछन् भने कसैले औषधि उपचार र आफ्नो सन्तानको लागि बचत गर्ने गर्छन्। समग्रमा भन्नुपर्दा मानिसले बचत गर्नुको उद्देश्य आफ्नो भविष्यको लागि हो। त्यही रकम फिर्ता नपाएपछि एक परिवारले आफ्नो परिवारको सदस्य नै गुमाउनु परेको छ। आउनुहोस् यो घटनाबारे लागौँ। बचत रकम फिर्ता नपाएर एक सहकारी पीडितको मृत्यु भएपछि सहकारी पीडितहरूले नक्कली शव बोकेर विरोध प्रदर्शन गरेका छन्। आर्थिक अभावका कारण अस्पतालमा उपचाररत एक सहकारी पीडितको निधनपछि आन्दोलनरत सहकारी पीडितले सांकेतिक विरोध प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरपालिका–३१ शंखमुलका स्थानीय बासिन्दा ७१ वर्षीय राजेन्द्र स्थापितको उपचारका क्रममा रकम अभाव हुँदा निधन भएपछि सहकारी पीडितले नक्कली शव बनाएर शान्तिवाटिका हुँदै शहीद गेटबाट परिक्रमा गराएर सांकेतिक विरोध गरेका हुन्। पारिवारिक स्रोतका अनुसार न्युरोडस्थित युवा विकास बहुउद्देश्यीय सहकारीमा करिब १ करोड ३६ लाख रुपैयाँ बचत गरेका उनको रकम अभावमा उपचार हुन नसकेकाले ज्यान गएको हो। मस्तिष्कघात भएपछि उपचारका लागि वीर अस्पताल पुर्याइएका स्थापितको अस्पतालमा राख्नुपर्ने धरौटी रकम राख्न नसक्दा उपचारमा ढिलाइ भएर निधन भएको हो। स्थापित पछिल्लो एक वर्षभन्दा लामो समयदेखि सहकारीको बचत रकम फिर्ता गर्न माग गर्दै आन्दोलनमा थिए। माइतीघरमा लामो समय धरनामा बसेका स्थापितको रकम अभावका कारण अस्पतालले समयमा उपचार नगर्दा निधन भएको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका प्रवक्ता पुरुषोत्तम कार्कीले बताएका छन्। आइतबार महासंघ नेतृत्वमा भएको उक्त प्रदर्शनमा राष्ट्रिय मुक्ति क्रान्तिका अभियन्ता केशव झा, मुक्ति क्रान्ति नेवार राष्ट्रिय परिषद संयोजक सुमन सायमी, उपत्यका विशेष ब्युरो संयोजक रविन्द्र कुमार श्रेष्ठ सहित सयौंको उपस्थिति थियो। हातमा प्लेकार्ड लिएका प्रदर्शनकारीले कफन बाँधेर नक्कली लासको बाकस बोकेका थिए। स्थापितको घटनाबारे सहकारी पीडितले प्रहरी वृत्त जनसेवामा जाहेरी दिएका छन्।